कति मजाको देखिरहेको।
यहाँ हेर्न खाइदिएको ल।
अप्ठ्यारो छ नि त बाटो पनि। कुन क्लास पुग्यो हौ? क्या मजाले फुलेर। को को ओ को को अगाडि लागिस्। ल हिजो बेलुकाखेरि चाहिँ पुरै धुम्मेर पानी आउला जस्तो भएको थियो है। अनि आज बिहानखेरि चाहिँ उग्रिएछ अलिक चाहिँ, बादलहरू पनि छैन छन् चाहिँ आकाशतिर है, हल्का मात्रै लागिरहेछ। र म चाहिँ अब सधैँकै ड्युटी है मेरो चाहिँ बिहान बिहान डेरी जाँदैछु म चाहिँ हो। छु बिहान चाहिँ चिसै हुने है, एकदमै ठन्डा बिहान चाहिँ। आज चाहिँ आकाश चाहिँ खुल्ला छ है, एकदमै बादलहरू चाहिँ लागेको छैन है। हिजो बेलुका चाहिँ पुरै बादलहरू लागेको थियो, जाडो पनि पुरा भएको थियो। बिहान चाहिँ खुल्ला छ आज एकदमै मौसम चाहिँ। को विवेक? ल आज चाहिँ यताबाट आएको फेरि घुम्दै घुम्दै यस्तो हेऱ्यो भने चाहिँ अब यो चाहिँ हो हाम्रो गाउँ है। यो ओह्रालो चाहिँ हाम्रो गाउँ, यो चाहिँ माथिल्लो गाउँ, एउटै हो गाउँ त, तर उँधो र उँभो। हाम्रो चाहिँ तल छ घर है, ऊ तलनिर यो उँधो। यहाँबाट चाहिँ ओह्रालो झर्नुपर्छ। यहाँ पनि आलु त राम्रै आएको रहेछ, मटर पनि दामी आएको रहेछ। ल डेरी पुगेर पनि आएँ म चाहिँ घर। अब बिहानको ड्युटी पनि खतम गरेँ भनौँ न। डेरी जाने चाहिँ आज चाहिँ अलिक खुल्लै छ, जाडो त्यति हुँदैन होला दिउँसो। बिहान त अब जाडै हुन्छ है, बिहानको मौसम त जाडै हुन्छ जहिले पनि बिहान बेलुका। अनि दिउँसो चाहिँ त्यति जाडो हुँदैन कि। हाम्रो नानीहरू। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि बिहानको ड्युटी खतम गरेर म घर आइसकेको छु है। अनि आज चाहिँ अलिकति जाडो चाहिँ कमै छ भनौँ न, अनि धुम्महरू चाहिँ लागेको छैन। बिहान चाहिँ अब जाडै हुन्छ हुन त अलिअलि, अरू कम र पनि अलिक कम्ती है, सधैँको जस्तो चाहिँ छैन भनौँ न। अनि दिउँसो चाहिँ गरमै हुन्छ होला। अब आज दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। पहिला चाहिँ तल मटरबारीमा पानी लगेर आएको छु है, सारिराखेर आउने, हिजो बेलुकैदेखि लगाएको, अनि सारिदिइराख्नुपर्छ। पानी चाहिँ फुस्किरहेको रहेछ यहाँनिर है। टुटीमा ढुङ्गाहरू केहीहरू पस्यो भने चाहिँ यसरी फुस्किहाल्छ नि त पानी चाहिँ, यहाँ फुस्किरहेको रहेछ। यसरी चाहिँ ढुङ्गाहरू पसेको हुन्छ टुटीमा है। टुटीमा ढुङ्गा पस्यो कि त यसरी टुटी फुस्किहाल्छ। ल अब चाहिँ यहाँ पनि सारिदिएँ है। अनि तल पनि लगाइरहेको छ, तल पनि बेलुका चाहिँ मैलाहरू पस्छ, त्यसले गर्दा तल पनि बिग्रिरहेको हुन्छ पानी चाहिँ है। र म गएर एकताल हेरेर सारिराखेर आउँछु। ल यहाँ चाहिँ पानी बिग्रेछ, बिग्रिरहेको छ पानी यहाँ चाहिँ। अनि अहिले चाहिँ बिहान चाहिँ खोलामा पस्दिनँ, बिहान अहिले दिउँसो गएर मात्रै बनाउँछु यो पानीले चाहिँ। अब यहाँ चाहिँ पानी बिग्रिरहेको रहेछ, अनि यहाँ चाहिँ अब दिउँसो मात्रै बनाउँछु, अहिले बिहान चाहिँ खोलामा पस्दिनँ है। शीत छ, चिप्लो हुन्छ, लड्छ, के हुन्छ।
खोलेको उयोहरू नि हाल्यो, आइएफसी कोडहरू नि हाल्यो।
रोटी खाऊ यहाँ।
होइन त्यो त मेरो खोलेको छैन, त्यो त मोनिटाइज त खोलेको छैन,
यो होइन, यहीँबाट खोलेको, यहीँबाटै,
ट्याक्सपोर्टबाटै मोनिटाइज त खोलेको छैन मेरो त।
योबाटै, योबाटै खोलेको। यो त कसरी
इन्भाइट आउँछ नि त, योहरू सबै बढ्नुपर्छ नि त, रिच बढ्नुपर्छ, यो फलोवर्स बढ्नुपर्छ, सबै बढ्नुपर्छ नि त्यो।
ओए क्याम्पा, ओए क्याम्पा, यहाँ हेर, यहाँ हेर्न खाइदिएको ल।
लस्सी मलतको लागि कहाँ गएर आउनुभएको हौ? ओ सर, सर कहाँ गएर आउनुभएको? खोलिन्छ सबै उयो दिनमा नि 3टा रिल्स हाल हो, अन्त उयो सर्ट भिडियोहरू पनि हाल्नुपर्छ, त्यहाँदेखि चाहिँ खोलिन्छ हौ। तेरो त अन्त रिच त डाउन रहेछ, रिच जति सक्दो उँभो हुनुपर्छ नि त।
आप्पालाई सोध के खाने
मैले हालेको छैन।
रिच चाहिँ उँभो हुनुपर्छ।
ओ मनिष,
दुईटा।
एउटा
के रहेछ, के रहेछ?
एप्पल।
एप्पल रहेछ।
चारटा।
के हो चाल पाइस्? क्रिसमसको त होला नि।
दुईटा।
यहाँ न अहिले म खाँदैन त। भाउजू, ओ भाउजू, चिसो भएन? जाडो भएन?
भएन, के गर्नु, जाडो महिनामा जाडो नभएर कहिले हुन्छ।
गर्नै पर्यो है। त्यही त है। राम्रो ठिकै भयो आज,
ठिकै छ।
घटाएको ठिकै भएछ है। छु साथीहरू अगाडि जाँदैछ। काका कहाँ गएर?
ऊ नानीको सरौहरू हालिदिनु अरे, सरौहरू हालिदिनु अरे।
कसको? ए मरौमा कति कति बेला जानु नि?
बगैँचा कति बजी जानु?
11हरू बज्छ होला नि हौ। 11 11:30 जाउँ न है।
यता हिँड्यो कसले गीतिका जङ्गल किन लगेको?
के अरे एक एक गाउँ भने ल्याउँछ बिचराले।
हिँड बहिनी, हाम्रोबाट रहेछ।
काका 11:30 त्यो जाउँ ल।
अँ।
हुन्छ, आउनु न हाम्रो एउटा।
ल ल।
आमाहरू त पर पुगिसक्यो बहिनी। ल यहाँ आएपछि चाहिँ घाम टक्कै लाग्छ है, गरम टक्क। भाइलाई लगिदिने आज पनि सुनकौठी। यता आएपछि चाहिँ गरम हुन्छ, घाम पनि लाग्छ, तातो पनि हुन्छ है। हाम्रोतिर चाहिँ साह्रो ढिलो घाम आउँछ हौ, घाम ढिलो आएकोले गर्दा पुरा जाडो हुन्छ बिहान चाहिँ हो। खोइ केटाहरू कता उतापट्टि गयो? हेरेर काट नि, यतापट्टि चाहिँ कता कता काट्ने कता हुन्छ। ल अब चाहिँ घाँस यतै काट्नुपर्छ अलिक माथि माथि है, घाँस पनि छैन, सकिँदै गयो। ल भारी पनि पुग्यो है। रन्जु र नानी चाहिँ उता छ, अरू साथीहरू चाहिँ निक्ल्यो, अब हामी पनि निक्लिनुपर्छ।
हिजोको भन्दा बेसी पुगिसक्यो दाजु।
ल घाँस पनि लिएर आयौँ। आया गल्यो। के भन्छ बा? के भने बा?
आज बेसी ल्याएर यहाँ भोलि बेसी ल्याउँछ अझै।
ए बहिनीले क्या मजाले फुल हेर्छ यहाँनिर। यसलाई चाहिँ भन्छ क्रिसमस फुल पनि भन्छ है। अनि लालुपाते पनि मजाको। त्यहाँ गाईलाई चाहिँ दाना पनि दिएँ, अनि पानी खान्छ हाम्रो गाईले चाहिँ। यतालाई चाहिँ गाईले पुरा पानी खान्छ नि त, पानी चाहिँ दिनुपर्छ। ल गाइस त यो चाहिँ हो हाम्रो 12 बजीको गाई बाख्रालाई चाहिँ दाना है। आज चाहिँ अलिक घाम लाग्यो दिउँसो, हिजोको भन्दा चाहिँ तातो भयो। बाबा पानी सार्यो तल? सारेको छैन?
म जाँदै गइनँ आज।
ए सारिदिइरहनु पऱ्यो है। तलको त बिग्रेछ पानी।
जानै त पाएन, जानै त पाएन।
हजुर तलको त बिग्रेछ पानी, बनाउनु पऱ्यो त्यो पनि।
हो,
हँसिया जानुपर्छ हौ।
के छ, सुके छ।
हजुर सुकेको होइन कि बिग्रेको होला हौ, हेर्नु पऱ्यो खोलामा गयो अरे। कुच्चोहरू पनि पुरै निकै अब चाहिँ फक्रिन थाले, रातो हुन थाल्यो है कुच्चोहरू नि। अब चाहिँ यो कुच्चोहरू पनि थुत्ने बेला भइसक्नु आँट्यो। अब चाहिँ औलतिर हो भने त अब थुत्दैछ पनि अहिले है। हाम्रो लेकमा चाहिँ अलिकति ढिलो हुन्छ यहाँनिर। पानी फुस्किरहेको रहेछ। टुटीमा चाहिँ मैला पस्यो भने पानी चाहिँ फुस्किहाल्छ नि त। पानी पनि जोडिराख्छु, त्यहाँदेखि सार्दी पनि राख्छु। यहाँ पनि हाम्रो कुच्चो चाहिँ मजाको रातो भइरहेछ। पानी चाहिँ अब यो पाइपमा जोडेको छु, यसलाई खोलेर यता सार्दिराख्नु चाहिँ। यहाँबाट चाहिँ मजाको आएको छ नि त मोटर पनि। त्यहाँनिर चाहिँ योपट्टि चाहिँ अलिक दामी आएको छ मोटर, तर मोटर सँगसँगै झार पनि यहाँ चाहिँ हाम्रो पुरा आउँछ नि त, यस्तो आउँछ झार चाहिँ। अनि मोटर पनि छ, झार पनि यस्तो आइरहेछ। ल पानी पनि लगाइदिएँ यहाँ चाहिँ है। ल अब चाहिँ यहाँनिर पानी सार्दिएँ, अनि तलको पानी चाहिँ यहाँ खोलामा बिग्रिरहेको छ, त्यो बनाउँछु, बनाएर गएर चाहिँ सारिदिनुपर्छ। खोलामा चाहिँ पानी पनि सुकिसकेको छ, अब चाहिँ पहिलाको जस्तो पानी पनि छैन है, पुरै सुक्नु थाल्यो अब चाहिँ। यहाँ चाहिँ हाम्रो पानीको मन चाहिँ छ है खोलामा, तर पानी चाहिँ अब सुकिसकेको छ, खोलामा बग्दैन है। बर्खाको टाइममा चाहिँ बग्छ, हिउँदोको टाइममा चाहिँ बग्दैन है। यहाँको तल लाउने पानी चाहिँ बनाएर जान्छु, मैला पसेको, तर बग्नु त बग्दो रहेछ, पानी पनि रहेछ रहनु चाहिँ। ए मैला पसेर चाहिँ यहाँनिर पनि बिग्रेको होला है। अनि यहाँ चाहिँ रहेछ पानी चाहिँ रहेछ रहनु चाहिँ। ल पानी पनि बनाइदिएँ, अब चाहिँ आउँछ होला पानी, यहीँबाट ओह्रालो निक्लिन्छ। अब चाहिँ बाटो चाहिँ अप्ठ्यारो छ, तर अब निक्लिनै पर्छ ओह्रालो। यहाँ तल चाहिँ जम्मेको छ पानी अलिक, यहाँ चाहिँ कुवा रहेछ है अलिक पानीको। अप्ठ्यारो छ नि त बाटो पनि, निक्लिनु त निक्लिनु, बाटै अप्ठ्यारो छ ओह्रालो यस्तो छ अन्त। ल बल्ल बल्ल पानी चाहिँ बनाएर आएँ, हेर्नुपर्छ तल फेरि गएर, कम्ती झन्झट पर्दैन। ल पानी चाहिँ आएछ भने चाहिँ ठुलो आएछ पानी, निकै ठुलै आएछ है पानी चाहिँ। सारिदिइराख्नुपर्छ, अलिक मिलाइदिइराख्नुपर्छ। यहाँ चाहिँ त्यति खास आएको छैन मटर, अब पानी लाएर आयो भने चाहिँ आयो। ल अब चाहिँ पानी पनि बनाएर अनि सारिदिइ पनि रहेको छु है। यस्तै छ हाम्रो जिन्दगानी है। प्याज पनि सरेछ, अब चाहिँ यहाँनिर निकै हरियो भइगएको छ है। अनि यहाँ चाहिँ बिट पनि रोपेको छ हाम्रो, र बिट पनि उम्रिन्छ, उम्रिन थालेछ है। इस ल बिट चाहिँ हामीले फर्स्ट टाइम रोपेको है, यसरी रातो भएर उम्रिँदो रहेछ है। बिट चाहिँ रोपेको थिएनौँ, फर्स्ट रोपेको चाहिँ उम्रिँदो रहेछ। हिजोको भन्दा चाहिँ आज चाहिँ घाम लागेर है अलिकति भए पनि तातो भयो भनौँ न। हिजो चाहिँ दिउँसो पुरै बादल लागेर है एकदमै जाडो भएको थियो, तर हावा चल्दा चाहिँ निकै जाडो हुँदैछ, हल्का हल्का चाहिँ हावा चल्दैछ आज चाहिँ हो। आज चाहिँ मेरो घरमा घर सफाहरू गर्नु अनि पानीहरू सार्नु बारीको है ड्युटी त्यही हो। आज मरौमा जानु पऱ्यो भनेको थिएँ, मरौमा चाहिँ फेरि रन्जु गयो है। आज मरौको काम पनि हो, काममा चाहिँ रन्जु गइगयो। अनि म चाहिँ घरकै ड्युटीहरू गर्दै है बारीमा पानी सार्नुओर्नु, फेरि पानी भएको बेलामा चाहिँ सबै सारिदिइहाल्नुहुन्छ नि त, पानी सुकेपछि चाहिँ फेरि बारीमा लाउनु पनि पाउँदैनौँ हो। स्कुल कहिले लाग्छ तिम्रो?
हाम्रो अब फेब्रुअरी 17 तारिक।
फेब्रुअरी 17 तारिक। कति पुग्यो?
अब 2 होला।
कुन क्लास पुग्यौ?
2।
2 पुग्यौ? गुड। नजिक छ स्कुल घरको?
टाढै हो।
टाढै छ। कति यहाँदेखि कति हिँड्नुपर्छ? भागे पुगे जति पर्छ?
मागे।
पर्छ है। हिँडेरै जान्छ तिमीहरू? ए तँ त कहाँ गएर आएको?
बहिनीसँग खेलेर आएको।
ए आमा आउनु भएको छैन? किन ढिलो गर्नु त है आमा?
काम सकाएर आउँछु भनेको।
ए हो। ल है हेर्नुहोस् है साथीहरू, यो हाम्रो गाउँ बेलुकाखेरिको नजारा चाहिँ यस्तो खालको देख्छ है। यहाँ यस्तो मजाको छ है। अनि यता भन्दाखेरि चाहिँ अझै यता बाक्लो छ हाम्रो गाउँहरू चाहिँ, र यता पनि होमस्टेहरू चाहिँ पुरा बनिँदैछ यहाँ माथितिर है। ल हेर्नुहोस् है बेलुकाखेरि है घाम पनि पर पुगिसकेको छ। अनि बेलुकाको नजारा चाहिँ यस्तो भइरहेछ हेर्नुहोस् है, मजाको है। घाम पनि टक्कै डुब्नु आँटेको, यति मजाको देखिरहेछ है, घामहरू पनि मजाको भइरहेछ है। यस्तो छ है यहाँ चाहिँ बाटो हाम्रो, टक्क बाटोदेखि माथिल्लोपट्टि चाहिँ हाम्रो घर है। र अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ है। र बेलुकाको चाहिँ मेरो त्यही हो कामहरू, अब गाईहरू दुहुनुपर्छ। अनि गाई दुहुने बेला पनि भइसकेको छ है, घाम पनि अस्ताइसकेको छ। अहिले चाहिँ अब घाम अस्ताउने बित्तिकै अँध्यारो पनि भइहाल्छ नि त, रात पनि परिहाल्छ है, छिटो रात पर्छ। अनि लामो लामो रात छ भनौँ न अहिले चाहिँ है। अनि दिन चाहिँ एकदमै छोटो छ है। अब पुस माघदेखि चाहिँ अलिकति अब दिन लम्बिँदै जान्छ अनि रात छोटिँदै जान्छ है, त्यस्तो हुन्छ। अनि अब आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।